अनि त्यो बेला चाहिँ कस्तो रुन मन लाग्यो कि है, अब यार साला 3 दिन काममा बोलायो है, अनि त्यही गर्न मात्र मलाई बोलाएको जस्तो लाग्यो क्या त्यो बेला चाहिँ। फेरि हामी चाहिँ है आज चाहिँ बुढाबुढीको जापानमा चाहिँ फर्स्ट टाइम हाम्रो पार्ट टाइम जब चाहिँ कस्तो थियो त भन्ने कुराहरू के हामी सेयर गर्छौँ है। सबै कुराहरू याद त छैन, तर केही कुराहरू याद छ। जुन याद भएको कुराहरू चाहिँ हामी भन्छौँ। सुरुबाट चाहिँ म रियासँग सोध्न चाहन्छु है त, तिमीलाई चाहिँ है जापान आएको बेला कि फर्स्ट टाइम आएको बेला चाहिँ पार्ट टाइम जबमा चाहिँ के काम गरेको थियौ र के कुराहरू चाहिँ मेमोरेबल छ, आफ्नो एक्सपिरियन्स सेयर गर न त यो भिडियोमा है।
ओके। मेरो first time part time job चाहिँ फुजी फुड भन्ने, त्यो चाहिँ अब कस्तो भन्दाखेरि बेन्तो बनाउने एउटा कम्पनी थियो, लन्च बक्स भनौँ न। अनि त्यो लन्च बक्स बनाउने कम्पनीमा काम गर्दाखेरि चाहिँ फर्स्ट दिन चाहिँ मलाई अब 12 बजी, रातिको 12 बजीदेखिबाट बोलाएको थियो होइन। अनि अब म त अब नेपालमा अब जे जस्तो भए नि छोरी मान्छेहरू अब राति हिँड्न हुँदैन त्यस्तो भन्ने ठाउँमा अब हुर्केको भयो नि त। अनि त्यो भएपछि चाहिँ फर्स्ट दिन 12 बजी बोलाएपछि चाहिँ मलाई डर लाग्यो, म गइनँ होइन। अनि भोलिपल्ट मलाई यस्तो गाली गर्यो नि, के भन्छ, अनि त्यसपछि अनि भोलिपल्ट अनि एक फेर निस्कि हेरेँ होइन। निस्केर हेर्दाखेरि चाहिँ यस्तो उज्यालो होइन, जताततै मान्छे मान्छे होइन। त्यसपछि चाहिँ थाहा भयो कि राति हिँड्नलाई नि त्यस्तो डर नहुँदो रहेछ होइन। अनि त्यो भन्ने हिसाबले ल काम त गएँ, तर काममा चाहिँ कस्तो भयो भन्दाखेरि अब लन्च बक्स बनाउने ठाउँमा चाहिँ अब के भन्छ भित्रको काम त अब गाह्रो अभियसली, अब हामीलाई के भन्छ जे जस्तो भयो नि नेपालमा यसरी अब कामहरू नगरेको मान्छे होइन, अब यता गर्दाखेरि अब अलिकति गाह्रो त भयो होइन। तर त्योभन्दा नि फर्स्टमा नै अब के भन्छ त्यो लुगाहरू अब हुन्छ नि हामीलाई एडजस्ट हुन नै कति गाह्रो हुने क्या। अब हाम्रो यो आँखा मात्रै देखिने हिसाबले होइन, अब सबै छोपिने भनौँ न, अब के भन्छ माथि सेतो टोपी तल नि अब त्यसरी नै के भन्छ तलदेखि माथिसम्मको अब जम्पसुट टाइपको होइन। अनि त्यसरी लगाएर अनि आँखा मात्रै देखिँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो फिल हुने होइन। अनि भित्रको झन् काम चाहिँ कस्तो भन्दाखेरि एउटा चिज अब हालेपछि हालेको हाले हालेको हाले होइन, अब यस्तोहरू दुख्ने, फर्स्ट फर्स्टमा त अब बानी नहुने, अनि यताको अब के भन्छ खानेकुराहरूको स्मेलहरूले गर्दाखेरि भमिट हुने, कति गाह्रो हुन्थ्यो हुन चाहिँ। अनि त्यसरी त्यसरी अब के भन्छ अनि अब त्यस्तै त्यस्तै भयो एक्सपिरियन्स, अब फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ होइन। अब समग्रमा भन्दाखेरि अब त्यसरी त्यसरी नै अब सिक्दै गयो होइन, राम्रै भयो। अब पछि पछि त बानी नै पऱ्यो होइन, अब काम गर्न सजिलो नै भयो। अनि हजुरको चाहिँ कस्तो भयो एक्सपिरियन्स, फर्स्ट टाइम केमा जब गर्नुभएको थियो त्यो पनि सुनाउनु होला।
मेरो त यार लास्ट मेरो चाहिँ फर्स्ट काम चाहिँ एकदम छोटो मिठो छ है, छोटो मिठो अनि एकदम नरमाइलो छ क्या होइन। भन्नुपर्दा चाहिँ कस्तो भएको भने म त्यो जापान आउँदा चाहिँ सुरुमा म 18 वर्ष पुगेको थिइनँ है। 18 वर्ष पुग्नलाई मेरो 3-4 महिना बाँकी थियो कि। अनि जापानमा चाहिँ 18 वर्ष नपुगेसम्म चाहिँ नाइट कामहरू गर्न पाउँदैन कि, डेमा चाहिँ काम गर्न पाउँछ। डेको काम चाहिँ फेरि बिहान कति 6-7 बजेबाट रातिको बेलुकाको 10 बजीसम्म मात्र काम गर्न पाउँछ कि। 10 बजेपछि उता चाहिँ बेलुकाको गर्न पाउँदैन कि, 1 मिनट पनि गर्न पाउँदैन काम। अनि त्यो बेला काम पाउँदैन थियो है। अब सुरु सुरुमा आएको बेला नाइट कामहरू चाहिँ धेरै हुन्थ्यो कि। अब रियाले भनेअनुसार त्यो फुजी फुड भनेको बेन्तो बनाउने कम्पनी, अनि आरुबाइतोमा, अनि त्यसपछि यामातोहरूमा चाहिँ काम पाउँथ्यो कि नाइट काम। डेमा पनि पाउन त पाउने नपाउने होइन, तर एकदम थोरै पाउँथ्यो कि।
स्कुलको टाइमले गर्दाखेरि मिल्दैन थियो।
स्कुलले टाइम गर्दा चाहिँ मिल्दैन थियो कि मेरो चाहिँ है। अनि त्यसपछि चाहिँ के भएको भने अनि एउटा दाइले चाहिँ अब मभन्दा अगाडि आउनुभएको सेम्पाई दाइले चाहिँ मलाई एउटा कम्पनीमा चाहिँ कम्पनीको चाहिँ नम्बर दिनुभयो है। अनि त्यसमा फोन गरेर हेर न त भाइ, डेको लागि मान्छे राखेको छ भनेर भन्नुभयो कि बेलुकाको लागि चाहिँ। अनि मैले चाहिँ अब मलाई फेरि त्यो बेला अब के भन्ने कसो भन्ने पनि थाहा थिएन नि त। अब फोन गर्ने त गर्ने, कसरी गर्ने त्यो पनि थाहा थिएन क्या। अनि त्यो दाइले मलाई सिकाइदिनु भएको थियो क्या, लेखेर दिनुभएको थियो अरू के अरे मेन्सेचीको लागि चाहिँ, यसरी यसरी भन भाइ, पढेको लेखेको कुरा फर्र पढेर सोध न भनेर भनेको थियो कि। अनि मैले चाहिँ कनी कुती भए पनि इन्टरभ्यूको लागि चाहिँ मैले पास गरेँ कि है। इन्टरभ्यूको लागि बोलायो है, अनि इन्टरभ्यू पनि म गएँ, अनि लियो पनि के, कामको लागि आइज पनि भनेर भने भन्न चाहिँ। अनि छेउकै कम्पनी थियो क्या, 7-Eleven company है, जस तपाईँहरूले सुनिराखेका कम्पनी स्टोरको नाम हो है। अनि काममा जान त गयो, अनि मलाई 3 दिनसम्म है, मैले कसम है, मलाई 3 दिनसम्म के त्यहाँ मोफु हान्न लाग्यो क्या। 3 दिनसम्म मलाई सफा गर्न मात्र लाग्यो कि, कहिले बाहिरको ट्रेनिङ च्युमा के।
क्लिनिङमा।
अनि कि त मलाई घाँस काट्न लाउने है। सुरुको दिन चाहिँ मलाई बाहिर बाहिरको घाँसहरू काट्न लगाएको थियो कि, जिन्दगी घाँस काटे भए नेपालमा त घाँस नकाटे मान्छे यार होइन, यहाँ आउने बित्तिकै त्यो बाहिरको घाँसहरू काट्न लाग्यो कि। घाँस पनि अब त्यस्तो धेरै त होइन, जे होस् वरिपरिको चाहिँ फोहोरहरू सफा गर्न लायो। अब भोलि चाहिँ अब यी भित्रको कामहरू सिकाउँछ होला भनेको त, अनि भोलि दिन चाहिँ फेरि भित्रको पुरै सफा गर्न लाग्यो के। त्यो युका सौजी भन्छ है, युका सौजी भनेको चाहिँ त्यो भुइँ पुछ्ने के, पुरै मफ हान्न लायो। अनि अब भोलि पर्सिपल्ट त मलाई सिकाउँछ होला नि त रेजीको कामहरू भनेको के, रेजीको काम भनेको चाहिँ अब काउन्टरको कामहरू सिकाउँछ होला भनेको त अह सिकाएन के।
काउन्टरको।
त्यो दिन पनि फेरि मलाई त्यो थानाहरू भन्छ, थानाहरू भनेको सामानहरू राख्ने त्यो ऱ्याकहरू के, त्यो सबै पुछ्न लायो है। पुछ्न लायो लायो लायो। अनि निस्किने बेला चाहिँ मलाई के भन्यो भने, तेरो त भाषा पनि अलि राम्रो छैन, अब अलिकति पढ, अलिकति नियोङ्गो राम्रो बना, अनि त्यसपछि तँलाई काममा बोलाउँछु ल भनेर भन्यो के। अनि म भोलिदेखि म आस्ताकारा कोनाको तेमो इयो माता देनमा सुरु, माता डेन्डाको सुरु ने गोमेन ने भनेर भन्यो है। अनि त्यो बेला चाहिँ कस्तो रुन मन लाग्यो कि है, अब यार साला 3 दिन काममा बोलायो है, अनि त्यही गर्न मात्र मलाई बोलाएको जस्तो लाग्यो क्या त्यो बेला चाहिँ।
के हो?
त्यही सफा गर्न, त्यसको पसल सफा गर्न, बाहिर गएर वरिपरिको घाँस काट्न मात्र बोलाएको जस्तो लाग्यो कि मलाई चाहिँ। अनि म घर फर्किएँ, अनि कस्तो रोएँ कि त्यो दिन चाहिँ। अब काम पनि पाएको छैन है, अब यत्तिकै त काम पाएको छैन, काम पाएको ठाउँमा पनि 3 दिनबाटै 3 दिनमै निकालिदियो नि त। अनि त्यो चाहिँ एकदम मेरो चाहिँ पीडादायी कुरा हो क्या सुरुमा जापान आएको बेला चाहिँ। अब त्यस्तो कुराहरू धेरै छ क्या होइन, सेयरको गर्नुपर्ने भन्नुपर्ने कुराहरू धेरै छ, बिस्तारै बिस्तारै गरौँला। अनि त्यही हो मेरो चाहिँ एकदम नरमाइलो भनौँ कि रमाइलो भनौँ, मेरो पार्ट टाइम जबको चाहिँ दुःख लाग्दो कुरा त्यति हो।
ल हुन्छ, अब नेक्स्ट भिडियोमा आउँछौँ। Bye bye.
ल फेरि पनि अर्कोचोटि यस्तै केही कुराहरू लिएर आउँछौँ है त हामी। Bye bye.